एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु भेल भनेर 61 सालमा क्यासेट निकालेको। त्यो क्यासेटको जमानामा थियो। कहिले कम्पनीले खाइदिने, कहिले डाइरेक्टरले खाइदिने गर्दाखेरि चुर्लुम्मै डुबेर बसेको हो हेर्नुहोस्।
हजुर।
अनि डुबे पनि अब तैरिने कुरा त गर्न पर्यो, प्रयास त गर्न पर्यो, डुबिरहन त भएन। मान्छेले त याँक्छन्, डुबाउँछन्, तर आफै है गरेर निस्किन पर्छ। म सानैमा नै सङ्कल्प गरेको, म पनि तिमी जस्तै हुन पाऊँ है भनेर यसो गरेर छोएको क्या मैले
त्यो गिटारलाई क्या कर्णदासज्यूलाई
कर्णदासजीलाई छोएको र
कमसे
म पनि जस्तै हुन पाऊँ, देश विदेश जहाँ कहाँ कहाँ डुल्न पाऊँ यो गायक क्षेत्रलाई अँगालेर भनेर अनि सङ्कल्प गरेको क्या उहाँलाई छोएर। त्यस पहिला आउँदाखेरि पोहोर आउँदा जनवरीमा आएछु र शीतलै थियो।
भनेपछि भएको हो। हजुर
ए मान्छेले गफ लगाएको खाडी मुलुक भन्नु मात्रै शीतलै त रहेछ नि, हरियै हरियै जम्मै शीतल भनेर गएँ। अहिले आउँदा पो मलाई त अथु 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 पाऱ्यो हेर्नुहोस्।
हजुर,
जे छ ठिक छ, जे होगा होगा चल्ता है भन्ने
होगा त होगा, न मकैको होगा होइन होइन।
त्यही भएर कोही नै रोगा है त। अहिले त म त जताततै मै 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 भएको छु हेर्नुहोस्।
हजुर, जताततै।
यो त मेरो सोखले हालेको के अरे, अब कमाएको जति यही छ, नपत्ता हेर्ने हिरा पनि जोडेछु। पछि कहाँ के भइन्छ भइन्छ, हाम्रो नेपाली संस्कार अनुसार अन्त्येष्टि गर्ने बेला सुनपानी दिने भन्छन्। सुनपानी दिने मान्छे नि भेट्छु कि भेट्दैन, यी यसरी हिँड्न पर्छ, कहाँ के हुन्छु गर्ने आफै गति पर्ने।
अरू कलाकारहरू, अरू गायकहरूको चाहिँ तपाईँको अलिक गाना मात्रै तपाईँ चाहिँ इन्टरटेन गर्ने किसिमले चाहिँ तपाईँको दर्शकको मन जितिरहनु भएको हुन्छ नि।
त्यही भन्छन् के अरे सबैले। अब म रुवाउन जान्दिनँ, अब हाँस्न भनेर अब मैले हाँसो है भनेको होइन। अब म बोल्दा केही मेरो एक्टिभिटिज गर्दाखेरि हाँस्छन्, हाँस्ने भए हाँसो, के छ त। सन्चै हुनुहुन्छ?
म हजुरलाई चाहिँ अब सुरुवातबाटै जहाँ तपाईँको जन्मस्थान त्यहाँबाटै म सुरु गर्छु होइन। जस्तो तपाईँ नेपालको कतिलाई त थाहा छैन त, अब जस्तो हामीहरूलाई थाहा छ, कतिलाई स्याङ्जा अब अहिले बसोबास, अब हुन त स्याङ्जा भनेको सबैलाई थाहा नै छ, त्यो पनि तपाईँको स्कुलिङ कहाँबाट भयो होइन, या अर्कै अन्यत्र ठाउँ?
सोलाई मात्रै हो कि बालिन्छ यो बत्ती अफ हुँदासम्म हो।
हजुर, यो होइन बालिन्छ। नर्मली अब एक डाइरेक्ट नै त्यो तरिकाले नै गरौँ, डाइरेक्ट तपाईँलाई स्वागत छ भनेको होइन, त्यो तरिका।
हुन्छ,
नमस्कार श्याम राणाजी, यहाँलाई स्वागत छ हाम्रो पोडकास्ट र गफसफ रियल रक सोमा। आरामै हुनुहुन्छ?
पक्कै पनि। र यो गफसफ हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, मेरा इष्ट र मिस्टर, ब्रदर र सिस्टर सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सबैलाई साङ्गीतिक नमन। र म पहिलोचोटि दुबईमा आएर पहिलोचोटि चाहिँ यसरी इन्टरभ्यू दिने कोसिस गरिराखेको छु हाम्रो आदरणीय ढोकनी पूजनीय दाजु एमडी बोहरा दाजुसँग, र दाजुलाई पनि नमस्कार व्यक्त गर्न चाहन्छु।
नमस्कार।
ल अब गफ अगाडि बढ्यो ल दाइ।
हजुर, ल हामी गफ अगाडि बढाउँ। र मेरो पनि पहिलो भेट यहाँसँग, यहाँको कार्यक्रम त योभन्दा अगाडि पनि मैले हेरेको थिएँ।
मैले नाम पनि सुनेको तपाईँको होइन, तर आज भेट्दाखेरि खुसी लागेको छ।
हजुर, हो र भनेपछि
नाम जस्तै तपाईँको काम, तपाईँको भन्छ नि, तपाईँको सबै राम्रो लाग्यो।
हजुर, thank you so much.
हजुर
यहाँको नेपाल स्याङ्जा होइन त?
हजुर, मेरो घर चाहिँ स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 2 अहिलेको, र अहिले चाहिँ अब जता रात पर्छ त्यतै बस्ने दाइ।
त्यति बास बसिन्छ होइन, छोरा मान्छे घरै हुँदैन जहाँ।
त्यही त नि, अब घर त छ के अरे बाबुबाजेको थलामै छौँ, अहिले सरै बसाइँ सराई गरेको छैनौँ।
अब कार्यक्रमको सिलसिलाले कहिले देश कहिले विदेश कहिले पूर्व कहिले पश्चिम हुन्छु, त्यस्तै छ।
हजुर, पक्कै। भनेपछि हजुरको जन्म स्याङ्जा जिल्लामा भयो र यहाँको बाल्यकाल पनि स्याङ्जामै बित्यो?
मेरो बाल्यकाल स्याङ्जामै बित्यो। म सानैबाट नै गीत गाउने उ थियो, बेसरी सोख हुन्थ्यो र सानैमा आमाको काखमा बसेरै गीत गाउन जान्थेँ। अनि आमाहरूले गीत गाएको भाकाहरू ट्याप्प टिपेर भोलि स्कुलमा सुनाउँथेँ।
हजुर,
र मैले 3 कक्षासम्म आफ्नै गाउँमा पढेँ, श्री बालहित प्राविमा पढेँ र त्यसपछि 4 कक्षामा फेरि तल गङ्गालाल स्कुलमा झरेँ। फेरि बाबा आमाहरूले यसले अलि इङ्ग्लिस जानेन, यसले नेपालीतिर त अलि गइगयो, इङ्ग्लिस जान्न पर्छ, यसलाई भर्ती बनाउने हो, यसलाई इङ्ग्लिस गराउने हो भनेर। अनि त्यसपछि बुद्ध बोर्डिङ स्कुल भन्ने थियो, त्यहाँ लगेर फेरि 1 क्लासदेखि, अब बोर्डिङ भनेपछि इङ्ग्लिसमा भन्न पऱ्यो, सरकारी स्कुलमा 1 2 भने जस्तै बोर्डिङमा 1 2 3 4 सम्म पढेँ।
इङ्ग्लिस आउँछ। हजुर,
अनि त्यसपछि फेरि 8 कक्षामा जिल्ला स्तरीय परीक्षा दिने बेला हो र त्यति बेला बल्ल मेरो जन्म दर्ता बनेको हो। अहिले पो फात्त झर्ने बित्तिकै हो नगरपालिका गएर बनाउँछन् र त्यति बेला मेरो 8 कक्षामा पढ्दा जिल्ला स्तरीय परीक्षा दिने बेलामा बल्ल जन्म दर्ता भएको।
जन्मदाता
त्यति बेला मलाई सानैदेखि नै श्याम राणा श्याम राणा भनेर मैले चिनिबियाएको थिएँ। त्यति बेलासम्म चिनिसकेको थिएँ मलाई सबैले, यो कलाकार हुन्छ, यो कलाकार हो अरे भन्थे त्यति बेला चाहिँ। अनि त्यति बेला बाबाले भर्ती गराउने भनेर श्यामबहादुर राणा, मेरो नाम श्याम राणा मात्रै होइन, श्यामबहादुर राणा भयो हेर्नुहोस्।
पनि हो यहाँकै।
र त्यसपछि त्यसै अनुसारले अनि 8 कक्षा त्यहाँ पढियो छापा स्कुलमा। त्यसपछि म फेरि माथि केउरे स्कुलमा गएँ, बालसिद्धमा गएँ। त्यसपछि फेरि 9 कक्षाबाट एसएलसीको फर्म भर्ने बेला फेरि अर्को स्कुलमा गएँ हेर्नुहोस्। त्यसपछि तल गङ्गालाल स्कुलमा फर्म भरेपछि त्यहीँबाट एसएलसी दिइसकेपछि अनि यत्तिको मान्छे ममा खुबी छ, यसलाई गाउँमै मात्र सीमित गराएर हुँदैन, यसलाई विश्वव्यापी गराउँछु भनेर फेरि काठमाडौँ हाम फालेको हो। काठमाडौँ ललित कला क्याम्पसमा पढेको भोटाहिटी हुँदाखेरि अहिले भुइँचालोले जम्मै भत्किएछ, अस्ति जाँदा बनाउँदै रहेछन्। अनि त्यसपछि अरू अरू नै भएछन् त्यहाँ, अरू अरू भवन आएछन्, त्यस्तो भएछ। अनि यो ललित कला क्याम्पस चाहिँ यता ग्वारखोतिर सरिया छ भन्थे।
हजुर, भनेपछि तपाईँले स्कुलिङ तपाईँको स्याङ्जामा गर्दा कलेज चाहिँ तपाईँले तपाईँको कलेज ललित कला क्याम्पसबाट गर्नुभयो र यहाँको पढाइ भनौँ न तपाईँले कहाँसम्म पुगाएर चाहिँ बिट मार्नुभयो या अझै पनि पढिरहनु भएको छ?
हजुर, ललित कला क्याम्पस। हजुर, त्यस अहिले पढेको छैन, यसो कतै कतै पत्रिका भेट्यो भने पढ्छु हो, त्यस्तो छ। र पढाइ चाहिँ 12 पास गर्न सकिनँ। काठमाडौँमा आइसकेपछि केही गर्छु, आफूले पनि पढ्छु र केही गर्छु, आम्दानी पनि गर्छु, पढ्छु पनि भनेर लगाएको। रातभरि काम त पाइयो, दोहोरी साँझमा पाइयो, दोहोरी साँझमा रातभरि गिदाउनु पर्यो।
हजुर,
रातभरि गिदाएँ, त्यहाँदेखि फेरि बिहान कलेज जाने बेलामा त त्यही डेस्कमा निदायो। सरहरू आफ्नो स्टुडेन्ट साथीहरू पढेर पनि पढाएर पनि बाहिर सकिएका, आफू त्यहाँ एक्लै
डेस्कमा निदाएर बस्ने।
त्यस्तो हो नि। त्यसपछि है यो चालले भएन भनेर त्यसपछि परीक्षा त दियो, 12 पास चाहिँ भएन। मलाई त्यो तबला र इङ्ग्लिस विषय लगाएको थियो, दुईवटा विषय।
हजुर
फेरि कम्पार्ट दिन फेरि कति बेला फर्म भर्ने थाहै भएन, त्यत्तिकै घिन्ताउँ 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 भइयो।
हजुर
त्यसो हुँदा हुँदा अहिले दुबईसँग आएको छु, त्यस्तो छ। मेरो वैदेशिक यात्रा चाहिँ पहिला 2018मा हङकङमा हो।
हजुर।
त्यसपछि
कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा तपाईँले पहिलो वैदेशिक यात्रा गर्दाखेरि?
म त 30 वर्ष भइसकेका थिएँ, त्यस्तो थियो।
31 वर्ष अब।
र अहिले मेरो जन्म चाहिँ 1988 को हो।
हजुर,
1988मा जन्मेको। उमा भिजिट नेपाल 98 भन्दा म गीत गाउन बेसरी भइसकेको थिएँ।
भइसक्नु भिजन 98 भन्दाखेरि गीत गाउने बेला भइसकेको थियो।
भिजिट नेपाल 98 भन्दाखेरि
भनेपछि तपाईँलाई जुन अहिले तपाईँको पढ्दै त्यो बेलामा बाल्यकालमा पढ्दै तपाईँ सानैदेखि अलिकति गीत सङ्गीतप्रति रुचि भएको भन्नुभयो नि त होइन, त्यो बेला तपाईँलाई परिवारबाट सपोर्ट, फुल्ली सपोर्ट थियो त बुवा मम्मीहरूबाट?
परिवारबाट जानै पर्छ भन्ने पनि थिएन, नजा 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 भन्ने पनि थिएन।
हजुर हजुर।
जे होस् आफ्नै प्रयासले आएको हो।
नत्र भने किनभने
र बाबा लाउरे भएको कारणले हामीलाई त्यति पैसाको दुःख त थिएन, तर छ्यालब्याल गरेर म लाउरेको छोरो भनेर टेबल ठट्टाएर बियर र मासु खाएर हिँड्ने दिन पनि आएन।
हजुर
त्यो पनि ठिकै छ। अब यो उमेरमा नभएको अब फेरि खोजेर के गर्ने होइन, अरू त लाउरेको छोरा हुँ भनेर फुर्ती लाउने, बाइकमा भुर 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 गरेर हिँड्ने त्यस्तो थियो।
हजुर
आफूलाई चाहिँ लाउरेको छोरो लाउरेको भाइ भनेर फुर्ती लाउने ऊ आएन, आफैले कमाउने हो भन्ने किसिमले म सानैदेखि नै रक्सी पार्थेँ, मर्चा बनाउँथेँ, कुखुराहरू पिवा बनाउने चलन के। अब त्यति बेला आमा भाउजूहरूले पनि आफ्नो पिवा बनाउने चलन छ, आफू आफूले एक्स्ट्रा त्यो भनेको पिवा भनेको एक्स्ट्रा के घरको काम छोडेर आफ्नो त्यो बेच्यो भने आफूलाई जे खर्च हुन्छ, आफूले केही खान मन लागेका घुम्न मन लागेका ठाउँमा चाडपर्वमा मेलापात हुन्छ त्यतातिर जाँदाखेरि ल्याउन आमा ल्याउन बा भन्न परेन भनेर मैले अदुवा पनि लगाउँथेँ।
हजुर हजुर थाहा छ बेवा। हजुर आफ्नो बेवा आफ्नो खर्च।
त्यसपछि अदुवा लगाएँ, भाउजू र म भएर अदुवा लगाएँ, खनेर ए चिलाउनीको त्यो छापो लाएर उ गरियो, फलाइयो, बेच्ने बेला बजार छैन।
हजुर।
त्यसपछि जम्मा 8 रुपियाँ धार्नीमा त यति नै जान्छ नि,
धार्मिकको 2.5 किलो।
2.50 अन्त 2 किलो 500 ग्राम त्यति जान्छ।
हजुर
त्यतिलाई जम्मा 8 रुपियाँको दरले बेच्न पर्दा ए यो कृषि गरेर पनि छैन भनेर फेरि ठुलो हुँदै हुँदै गएपछि यति काठमाडौँतिर आएँ। काठमाडौँतिर आइसकेपछि दुःख सुख कहिले शौचालय कहिले मन्त्रालय हुँदै, कहिले ट्र्याक्टरमा पनि चढियो, कहिले बाइकमा पनि चढियो, कहिले राम्रै ट्याक्सीमा पनि चढियो, कहिले हेलिकप्टरमा पनि चढियो, अहिले जहाज चढेर दुबई पनि आइयो।
अनुभव भनेपछि यहाँले सानैबाट चाहिँ तपाईँको अलिक मेहनती होइन, मेहनती गीत सङ्गीतमा पनि रुचि राख्ने र काममा पनि, र भनौँ न सानैबाट चाहिँ बुवा आमालाई चाहिँ दुःख नदिऊ, आफूले आफ्नो खर्च आफै।
मैले सानोदेखि नै घरको कामहरूमा भात तरकारी पकाउने, सरसफाइ गर्ने, हाम्रो घरमा फेरि पानीको दुःख छ, पानी लिन अलि त पर जानुपर्छ, खानेपानीहरू लिन त्यता पनि जाने आउने, घाँस दाउरा, मेलापात, गाईबस्तु चराउने सबै गरेर आएको। उकाली ओह्राली, भन्ज्याङ चौतारी, वनपाखा, पँधेरा, खोला नाला सबैसँग साइनो लाएर आएको हो।
भनेपछि ती खोला नालामा माया प्रेम चाहिँ भयो कि भएन त बिहा भयो?
भए सबै भए, गाउँ बेसीमा सबै भयो। त्यसपछि मैले त्यतातिर जाँदाखेरि बेसरी गाउँथेँ, वन जङ्गललाई त्यो सङ्गीतमय हुन्थ्यो क्या, रेँ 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 हुन्थ्यो मैले गाउँदाखेरि।
हजुर सुसेली हाल्दै।
अहिले सुन्नै भयो होला जस्तो लाग्छ।
हजुर
अनि कहिलेकाहीँ म यसो मिल्यो भने गाउँतिर जाँदाखेरि जान्छु फेरि त्यही वनमा, त्यही रुखको टुप्पोमा गएर गीत गाउन मन लाग्छ।
अझै पनि ती पुराना ती बाल्यकालका ती दिनहरूलाई चाहिँ सम्झेर अझै पनि तपाईँले।
सम्झना ताजै छ र मैले केही गर्न छ गाउँमा र गर्न पर्छ, आफू जन्मेको ठाउँमा आफू जन्मेको देशलाई माया गर्न पर्छ भन्ने यहाँ त छ, त्यो गर्ने यसले है के अरे
हजुर हजुर सोचेर मात्रै भएन।
सोचेर मात्र भएन, यो पनि चाहिने रहेछ, ठिक छ, यो पनि कमाउँदैछु भर्खर भर्खर।
हजुर। भनेपछि काठमाडौँमा आइसकेपछि तपाईँले अघि भन्नुभयो दोहोरी भन्नु, दोहोरी साँझमा काम गर्नुपर्नेछ राति र भनौँ न, त्यस पश्चात चाहिँ तपाईँले पढाइ, आफ्नो पढाइलाई चाहिँ तपाईँले जहाँ चाहिँ भनौँ न त्यहाँ ब्रेक लगाउनु,
पढाइलाई त्यत्तिकै ब्रेक गर्न पर्यो, स्थगित गर्न पर्यो। अब निरन्तर दिन भ्याइए छैन, पछि फेरि समय रहियोस् भन्नेदेखि पढौँला फेरि।
त्यसपछि अगाडि चाहिँ कसरी तपाईँले आफ्नो यो साङ्गीतिक क्षेत्रलाई जुन अहिले जुन क्षेत्रमा हुनुहुन्छ यसमा आउँदै गर्दाखेरि चाहिँ के कस्ता खालका कठिनाइहरू भए होइन? अहिले त्यति सजिलो त छैन होइन?
कठिनाइ त जुन क्षेत्रमा पनि छ होइन, तर पनि यो सङ्गीतको क्षेत्र भनेको मेरो चाहनाको क्षेत्र भयो।
हजुर हजुर
चाहना भएपछि अनेकौँ बहाना गरेर भए पनि यसले अगाडि बढ्न पर्छ होइन।
हजुर
जसले गर्छ रहर उसको जान्छ गोठको बहर भने चाहिँ रहर गरेपछि कहर काट्न नि पर्छ।
हजुर
कि रहरै नगर्ने हो, गरेपछि कुनै मान्छेलाई एउटा न एउटा रहर त हुन्छ नि मनमा, म यो बन्छु, म यो गर्छु, कि के गाउँतिर केही बिजनेस गर्छु, केही व्यापार गर्छु, विदेश जान्छु, यो हुन्छु, वैज्ञानिक बन्छु, पाइलट बन्छु, डाक्टर बन्छु भन्ने त्यो हुन्छ।
हजुर
त्यो यहाँ भएको साँच्चै मनले मनन गरेर म यस्तो बन्छु भन्ने एउटा सपना देखेर बुनेर आफ्नो लक्ष्य तयार गरेर अगाडि बढ्ने भने सफल भइँदो रहेछ।
हजुर, भनेपछि यहाँले आफैले स्ट्रगल गरेर चाहिँ आफैले जुन स्थानमा हुनुहुन्छ कसैको भनौँ न तपाईँलाई कसैले साथ सपोर्ट नगरिकन आफैले चाहिँ आफ्नै मेहनतले चाहिँ यसमा।
साथ सपोर्ट भन्नाले अब सबैले आशीर्वाद छ, सबैको आशीर्वाद छ।
हजुर हजुर
सपोर्ट भन्नाले त जा गर भन्ने त भेटिनँ, तर पनि सबैको आशीर्वाद छ, भएको छ।
हजुर। यहाँको पहिलो जुन भन्नु जुन दोहोरी त्यहाँ पछिको त्यसपछिको तपाईँको साङ्गीतिक यात्रा कसरी सुरु भयो त काठमाडौँमा आइसकेपछि?
मेरो सानैदेखि नै स्कुल लेभलबाटै म प्रतियोगितात्मक तरिकाले हिँड्थेँ। जुन ठाउँमा गए पनि हाम्रो शुक्रबार शुक्रबार सदनात्मक कार्यक्रम हुन्थ्यो, त्यसमा लोकगीत प्रतियोगिता लगायत हाजिर जवाब प्रतियोगितामा म भाग लिन्थेँ। भाग लिँदा म प्राय ठाउँमा प्रथम नै हुन्थेँ। यत्तिको भाषी मैले गीत गाउन सक्दो रहेछु भनेर अगाडि बढेँ।
हजुर
त्यसपछि काठमाडौँ आइसकेपछि पनि फेरि म प्रतियोगितात्मक तरिकाले अगाडि बढेँ र म रेगुलर पढेर एसएलसी दिने मेरो 60 सालमा हो।
हजुर
60 सालमा टेस्टैमा फेल भइदिएँ। हेर्नुहोस्, टेस्टमा फेल भएपछि मैले एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु भेल भनेर 61 सालमा क्यासेट निकालेको।
हजुर
त्यो क्यासेटको जमानामा थियो मेरो। त्यसपछि भिसिडीको जमाना आयो, त्यसपछि अहिले युट्युबको जमाना आएछ। ठिकै छ, जस्तो जस्तो जमाना आउँछ त्यस्तै त्यस्तै हामीले पछि लाउँदै त्यसलाई नै गरेर जाने है।
हजुर हजुर। भनेपछि क्यासेट भनौँ हामीले अब एउटा जुन उमेर हुँदाखेरि पनि हामीले गीत सङ्गीत सुन्दाखेरि भनेको चाहिँ हामी क्यासेटबाटै सुन्ने गर्थ्यौँ। अनि भनेपछि त्यो बेलादेखि नै तपाईँले चाहिँ निकाल्नु भएको छ यो गाना सुनेको थिएँ मैले पनि। र त्यो बेलामा भनौँ लोकगीतहरू अलिक बिरलै हुन्थ्यो। तपाईँको चाहिँ यो 60-65 सालबाट चाहिँ लोकगीतको चाहिँ अलिक त्यति आयो, सिडी आइसकेपछि चाहिँ।
त्यसपछि भिसिडीको जमाना आयो। त्यसो भिसिडीबाट पनि कतिले कमाए, कतिले त्यति घिन्ताउँ घिन्ताउँ भए, कतिको चुर्लुम्मै डुबे। मैले पनि धेरै त होइन, 5-7 वटा एल्बम गरेको थिएँ।
हजुर
कहिले कम्पनीले खाइदिने, कहिले डाइरेक्टरले खाइदिने, गर्दाखेरि चुर्लुम्मै डुबेर बसेको हो हेर्नुहोस्।
हजुर
अनि डुबे पनि अब तैरिने कुरा त गर्न पर्यो, प्रयास त गर्न पर्यो, डुबिरहन त भएन।
हजुर।
मान्छेले त यहाँ छन् डुबाउँछन्, तर आफै है गरेर निस्किन पर्छ कि।
लाइक हुन्छ नि राज समालको जस्तै होइन।
तर पनि आफू तैरिने प्रयास गर्न पर्छ।
हजुर हजुर। अनि किनभने जहाँ यस्तो हुन्छ हरेक व्यक्ति हरेक ठाउँमा सफल हुन्छ भन्ने पनि छैन होइन। कोसिस गर्ने हो, कतिपय ठाउँमा फेल पनि हुनसक्छ होइन। हरेक ठाउँमा सक्सेस पाइन्छ भन्ने होइन, सक्सेसको आँटले कोसिस गर्ने हो नि त होइन।
होइन, आफूले कुन लक्ष्य उद्देश्य राखिएको छ, स्याङ्जामा सफलता हासिल नगरेको म पोखरा पो गर्छु कि, पोखरा नभएको काठमाडौँमा गर्छु कि भन्ने र आफूले पेसा परिवर्तन भन्दा पनि ठाउँ परिवर्तन गरे भनेदेखि हुन्छ कि भन्छु मैले है।
गर्दै गर्दै हजुर बरु हजुर
म पनि यो क्षेत्रमा लागेको 2058, त्यति बेला 8 कक्षा पढ्दै थिएँ, त्यति बेलाबाट हो मैले गीत गाउन लागेको अझै सक्रियताले। पहिला चाहिँ अलिअलि गाउँघरतिर त गाइरहन्थेँ, नाचिरहन्थेँ, तिज आउन हुन्थेन, दिदीहरूसँग नाच्थेँ, लाखे नाच्थेँ। अनि अरू झ्याउरीहरूमा यस्तो हाम्रो गाउँमा स्वस्थानी पूजा हुन्थ्यो हाम्रो पितामार भेनाकोमा, उहाँ जान्थेँ।
साङ्गेहरू। हजुर।
त्यसपछि साङ्गेमा रातभरि गीत गाएर फेरि फुल बगाउने बेलामा गङ्गाजीसम्मै जान्थ्यौँ गीत गाउँदै गीत गाउँदै। मलाई सिकाउने त्यहाँको कान्छी दिदी, साइल दिदीहरू हुनुहुन्छ र मेरै दिदीहरूले पनि गाउनुहुन्थ्यो। दिदीहरूको पछि पछि लाएर जान्थेँ। ती नै हुन् मेरो पाठशाला उहाँहरू
भनेपछि तपाईँले कुनै पनि गीत सङ्गीतमा सिक्नुभन्दा तपाईँ आफैले आफैलाई नै तपाईँले निखारेर आफूले आफूलाई सिक्नुभएको कुनै पनि ठाउँमा गएर तपाईँले गीत सङ्गीत चाहिँ।
हो। मैले अनि त्यसपछि त्यो टेलिभिजनमा देख्ने कलाकारहरूसँग पनि कहिले भेट्ने होला, यिनीहरूसँग भेट्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो।
हजुर
र मैले 54-55 सालमा हो क्या हो, हाम्रो गाउँमा कर्णदासजी जानुभएको थियो।
हजुर
जिन्दगीको के भरोसा भन्ने गीत गाउने भएको थियो। अनि त्यसपछि ठुलो स्टेज चाहिँ थिएन, त्यो चौरमा भएको कार्यक्रममा हो, उहाँले गिटारमा बजाउनु भएर गाउनुभएको थियो। अनि अनि म सानैमा नै सङ्कल्प गरेको म पनि तिमी जस्तै हुन पाऊँ है भनेर यसो गरेर छोएको के मैले
त्यो गिटारलाई क्या कर्ण दासज्यूलाई
कर्ण दासजीलाई छोएको र
कमसे
म पनि जस्तै हुन पाऊँ, देश विदेश जहाँ कहाँ कहाँ डुल्न पाऊँ, यो गायक क्षेत्रलाई अँगालेर भनेर अनि सङ्कल्प गरेको क्या उहाँलाई छोएर त्यस्तो।
भनेपछि पुरा भयो, भनेपछि पुरा भएछ त्यसो भए।
आजै मैले खोलेको यो कुरा चाहिँ त्यो सम्झना आयो कि मलाई त्यो बेलाको।
हजुर हजुर,
र जे होस् अहिले कर्ण दासजी अमेरिका हुनुहुन्छ, जहाँ भए पनि सुखी रहनुहोला, खुसी रहनुहोला र यो नेपाली गीत सङ्गीततिर फर्किनु होला। अब त पैसा कमाएर पुग्यो होला दाइ, फर्किनुहोस्।
अब फर्किनुहोस् होइन, जस्तै हजुर
त्यति बेला अभाव अभाव थियो होइन, कलाकार भए पनि अब नाम मात्रै थियो, दाम थिएन।
थिएन।
अलिअलि पैसा दिन्थ्यो, त्यो बाटो खर्च हुन्थ्यो, च्याप्प एक बोतल रौसी र मासु भ्याइन्थ्यो।
हजुर, सिद्धियो
अहिले चाहिँ छ कलाकारिता क्षेत्रमा पनि, यो क्षेत्रमै केही गर्छु भनेदेखि मोनिटाइज छ है।
छ। हजुर हजुर हजुर। अहिले पहिला जस्तो अब अहिले त देश विदेशमा पनि तपाईँको स्वर धेरै, पहिला त तपाईँको धेरै न्यून होइन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तपाईँको चाहिँ यसो सोहरू हुने गर्थ्यो होइन। आजभोलि तपाईँले हजुर अब दुबईमा अब तपाईँ नै अब कतिवटा देश गइसक्नु भएको छ, यी दुबई नै पनि तपाईँ कतिचोटि आइसक्नु भएको छ।
मेरो यो दुबई दोस्रो पटक हो र पहिलो पटक म पोहोर आएको थिएँ, हाम्रो अल रियादी इभेन्ट्स ग्रुपले गर्नुभएको, हाम्रो होमनाथ कुँवर, दिली के अरे जीवन कुँवर लगायत सिपी देउकाँडी भन्ने हुनुहुन्थ्यो, उहाँहरूप्रति सम्मान छ।
हजुर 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 हजुर
र अहिले चाहिँ म दोस्रो पटक हो। दोस्रो पटक चाहिँ म नेपाल मगर सङ्घ शाखा युएई हाम्रो दुबई क्षेत्रीय समितिले गरेको कार्यक्रम हो।
हजुर
यो 25औं अरुण थापा स्मृति दिवसको उपलक्ष्यमा म र रिता थापा दिदीलाई बोलाउनु भएको थियो र हाम्रो कार्यक्रम एकदमै भव्य अनि सभ्य रह्यो अस्ति 21 तारिक।
हजुर भन्ने गएको।
र दिदी हिजो जानुभयो, म यसो 2-4 दिन दुबईको घाम खान भनेर बसेको।
अनि कस्तो लाग्यो त यहाँ अहिले दुबई? त्यो बेला त तपाईँ आउँदाखेरि चाहे जाडो मौसममा आउनुभएको थियो, जनवरी फेब्रुअरीमा आउनुभएको थियो।
म पहिला आउँदाखेरि पोहोर आउँदा जनवरीमा आएछु र शीतलै थियो।
हजुर
ए मान्छेले गफ लगाएको खाडी मुलुक भन्नु मात्रै शीतलै त रहेछ नि, हरियै हरियै जम्मै शीतल भनेर गएँ। अहिले आउँदा पो मलाई त अत्थु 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 पाऱ्यो हेर्नुहोस्।
हजुर
ठिकै छ, अब घरभित्र बस्नेलाई राम्रै छ, घर बाहिर यसो आउटमा काम गर्नेलाई अलिक दुःखै होला होइन।
हजुर। अब त्यो हजुरले अब त्यो बेला सोचेर आउनुभएको थियो, अब त्यो बेलामा घुम्न नघुमेको ठाउँहरू, बाँकी रहेको ठाउँहरू जुन हजुर
नघुमेको ठाउँहरूमा घुम्छु भन्ने गरेको थिएँ। अहिले गर्मीले गर्दाखेरि प्रायः ठाउँमा घुम्न पाएको छैन, फेरि जाडो महिना पारेर आउँछु।
फेरि पक्कै पनि फेरि पनि यहाँलाई यहाँको प्रतिभालाई हेरेर पक्कै पनि फेरि पनि तपाईँ एकचोटि होइन बार बार होइन पक्कै पनि आउनुहुनेछ।
हुन्छ हुन्छ, म आइरहन्छु। आउँदाखेरि म यो गफसफमा आइरहने अवसर जुटोस् है पक्कै पनि।
हजुर हजुर हजुर
र यो अहिले चाहिँ नेपाल मगर सङ्घ युएई शाखालाई मुरीमुरी धन्यवाद छ र हाम्रो नर्जित राणा, यसै गरी हाम्रो नयन घरती मगर दाई लगायत उहाँको होल युनिटलाई, उत्तम बाबु राणा लगायतका सबै परिवारलाई मुरीमुरी धन्यवाद छ। मेरो दीपक गुरुङ जीले आँसु तम उहाँको पनि पहलमा पो छ र लगायत दुबईमा रहनुहुने सम्पूर्ण नेपाली भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनीको उल्लेख्य भूमिका छ।
हजुर आशु तामाङ हजुर
सहभागिताले ठुलो सहभागिता रह्यो र उहाँहरूको सहभागिताले मलाई झन् जोस जाँगर आएको छ, खुसी लाग्यो।
हजुर
यहाँहरूको माया सदैव पाइराखौँ र यहाँहरूलाई नौला नौला गीतहरू दिन पाऊँ, मनोरञ्जन दिइराख्न पाऊँ। म दुखी भएर हिँड्न नपरोस्।
हजुर
मै दुखी भएदेखि त म दुःखको कुरा गरेँ भने उहाँहरूलाई सुखको कुरा कसले सुनाइदिने हो होइन?
कोही त
दुःख त हुन्छ मान्छेलाई, एउटा एउटा दुःख हुन्छ, तर पनि दुखी भन्नुहुन्न के होइन?
हजुर
जे छ ठिक छ, जे होगा होगा चल्ता है भन्ने हो।
होगा त होगा न मगेको होगा होइन होइन
त्यही भएर कोही नै रोगा है त। ल त्यस्तो छ र सबैप्रति सम्मान। र म चाहिँ वैदेशिक यात्रा चाहिँ हङकङ, यसै गरी युकेमा पनि गएँ, 3 महिना जति बसेँ।
युके जानु मैले देखेको थिएँ युकेको सो। हजुर
युके स्याङ्जा समाजको कार्यक्रममा गएको थिएँ। त्यहाँ गएपछि मैले 28-29वटा जति कार्यक्रम गरेँ 3 महिनाको अवधिमा। र सम्पूर्ण आयोजकप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी जापानमा पनि गएँ अस्ति भर्खर माघे सङ्क्रान्तिमा जापान मगर सङ्घले बोलाएर गएँ। नवीन थापा दाईको नेतृत्वमा रहेको समाजमा र यता कतार पनि गएँ।
हजुर,
अब दिल्ली आउने जाने भइरहन्छ,
दिल्ली थाहा छ, नजिकै भिसा पनि परेन।
परेन, बसा गयो आयो, ठिकै छ।
भनेपछि धेरै अलमोस्ट तपाईँले धेरैवटा देश घुमिसक्नु भनेपछि पैसा त अथा।
लगायत देशहरू छँदैछ। इजरायल पनि गएँ म त।
ल इजरायल भनेर इजरायल पनि जानुभयो भनेपछि।
इजरायल गएको, फेरि त्यहाँ आउने बेलामा फेरि लडाइँ पऱ्यो। त्यसपछि फेरि यता दुबईमा पानी परेर डुबेको थिएँ है, हो त्यताका।
हजुर हजुर, त्यही बेला जानुभयो
फेरि दुबई एयरबाट आउने बेलामा फेरि त्यस्तो भयो, यता एयरपोर्ट डुब्यो। त्यहाँबाट उहाँ इथियोपिया हुँदै दिल्ली, दिल्ली हुँदै नेपाल काठमाडौँ, काठमाडौँ झर्ने बित्तिकै फेरि भैरवा पुगेर फेरि अर्को कार्यक्रममा जोइन भएको त्यस्तो।
भनेपछि भ्याइ नभ्याइ रहेछ यहाँलाई।
अहिले त म त जताततै मै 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 भएको छु हेर्नुहोस्।
हजुर, जताततै भनेपछि पैसा अथा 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 कमाउनु भएछ
कहाँ राखौँ कहाँ राखौँ भएको छ हेर्नु पैसा त।
भनेपछि त्यही भएर पनि अब धेरै पैसा कमाएर पनि हो कि होइन, दाँतमा सुन पनि हाल्नु भएको रहेछ। यो चाहिँ कहिले भन्ने कति भयो यो फेसन यो त?
यो त मेरो सोखले हालेको के अरे, अब कमाएको जति यही छ, यी नपत्ता हेर्ने हिरा पनि जोडेछ,
हजुर, ए भनेपछि दुई ठाउँ धिरा एक ठाउँमा कि दुई ठाउँ?
दुई ठाउँ हो।
ए भने दुई ठाउँमा भनेपछि
अब पछि कहाँ के भइन्छ भइन्छ, हाम्रो नेपाली संस्कार अनुसार अन्त्येष्टि गर्ने बेला सुनपानी दिने भन्छन्। अब सुनपानी दिने मान्छे नि भेट्छु कि भेट्दैन, यी यसरी हिँड्न पर्छ, कहाँ के हुन्छु गर्ने आफै गति पर्ने त्यसो
आफैले
हो। सुनपानी दिने मान्छे नि हुन्छन् कि हुन्नन्, हो जिन्दगी के भरोसा छ र। अनि त्यसपछि आफै गर्ने गर्ने ल त्यसो हो,
भनेपछि भने अब होइन के थाहा हेर्नुहोस्, आफै गति पाइन्छ।
आफै गति पर्ने
त्यसको लागि पनि ए सुनपानी ल्याउनु भन्ने पनि होइन परेन।
परेन के।
आजभोलि त फेरि यस्तो पनि छ धेरै जसो आजभोलि त तपाईँ सुन चाहिँ लक्करमा राख्ने, अब त्यो हुन्छ नि ग्यारेन्टीवाला लाएर हिँड्ने पनि हुन्छ नि धेरै जसो त होइन। उल्टै भयो भने फेरि म तपाईँको
हो त नि, लकरा राख्न किन पर्यो र, जम्मै लाउनुहोस्, हुँदा र पुग्दा सतो नि लाउने, दाँतमा लाउनुहोस्, नङमा नि लाउनुहोस्, अझै नङमा नि
बरु दाँत आजभोलि नङ पनि चलन आएछ।
त्यस्तो छ। ठिक छ। अब कमाउने नि हो, रमाउने नि हो, मिल्छ भनेदेखि यति यति बुढेसकाललाई जमाउने हो।
हजुर, आफ्नो इच्छा पुरा पनि गर्ने हो।
हाम्रो नेपालमा चाहिँ जमाउन पर्ने कारण चाहिँ अब अन्य देशमा चाहिँ सरकारले ग्यारेन्टीका साथ बुढेसकालमा ल तपाईँहरूले यति यति भनेर एउटा स्वास्थ्यको राम्रो बिमा हुने रहेछ।
हजुर,
हाम्रो नेपालमा छैन, छैन त्यस्तो।
छैन। अनि तपाईँले हामीले अहिले गरेको बिमा जुन अहिले नेपालमा रहेका बिमा संस्थानहरू छन्, सहकारीहरू छन्, ती पनि भएको छन् भनेपछि त त्यही ग्यारेन्टी नै छैन नि।
तिनीहरू पनि भाग छन्। हो, मैले पनि अलिअलि ग्यारेन्टी छैन, मैले पनि गरेको छु, इन्सुरेन्स गरेछु। अब पैसा झिक्ने झिक्ने बेला भएको छ, अब भाग्ने बेला भाग्ने बेला छैन।
हजुर, भाग्नु भाग्न यदि भनेपछि यस्तो छ, तपाईँको नेपालमा रहेका बिमा संस्थानहरू जति पनि छन् होइन, अब मैले पनि मेरो छोराको गरिदिएको छु, तर यहाँ योभन्दा अगाडिका मेरो आफन्त इष्टमित्र साथीभाइकाहरूले गरेर जुन निकाल्ने बेला हुन्छ, तपाईँले यति धेरै समस्या पर्छ अरे कि तपाईँको त्यो धाउँदा धाउँदा तपाईँको त्यो बिमाबाट आउने रकम चाहिँ आधी जति त्यतिकै सकिन्छ अरे।
हो र, खै मैले निकालेको छैन के अरे। हो, त्यही कारणले गर्दा मान्छेहरू विदेशतिर सेटल हुने रहेछन् के।
हजुर
त्यही भएर अब विदेश नजानुहोस् भन्दिनँ, जानुहोस्, कोही बात नै।
हजुर
अब यो धरती हो, धरतीभित्र अब आफ्नै नेपाल भने कुरेर बस्ने पनि किन हो?
हजुर
नेपालमा पनि त एउटा केही गरी खाने उपलब्धिमूलक होस्, त्यहाँ पनि आफ्नो सिप अनुसार, दक्षता अनुसार, पढाइ अनुसार, आफ्नो कला अनुसार, आफ्नो क्षमता अनुसार केही प्रयोग गर्न पाए भए पो होइन, त्यस्तो हुन्छ।
हजुर
हामी त वनपाखा गिदाउँदै हिँडे पनि ठिक छ, कोही बात नै, हामीलाई त गिदाउने रहर गीत गाइयो, अरू केही गर्छु भन्नेलाई त त्यहाँ हुन पऱ्यो नि त ठाउँ।
हजुर
त्यसो भएर अब चाहिँ हुनपर्छ, यत्तिकै हसरलतै लथालिङ्गै चाहिँ हुन हुँदैन, अब सम्हालिनुपर्छ।
हजुर
नेपालमा पनि सबै विदेश गएकालाई नेपाल फर्काउ अभियान गरेर होइन, विदेशमा सिकेका सिपहरूलाई त्यहाँ प्रयोग गरेर, विदेशमा कमाएका पैसालाई त्यहीँ लगानी गरेर केही लगानी पनि फिर्ता हुने
हजुर ग्यारेन्टी त्यसको ग्यारेन्टी कसले लिने त?
हुन पर्यो के छैन,
ग्यारेन्टी यदि म अहिले 18 वर्ष भयो दुबईमा बसेको, मलाई पनि त नेपालमा होइन फर्केर जान मन छ होइन, मेरो घरमा कोही पनि छैन, मेरो घरमा एकजना बुढी आमा हुनुहुन्छ होइन, मेरो परिवार छोराछोरी काठमाडौँमा छन्, तर मलाई फर्किन मन छ नि त। तर यदि मैले नेपालमा गएर लगानी गरेँ भने त्यसको ग्यारेन्टी कसले लिन्छ? सेक्योर छ छैन नि त होइन।
छैन
भोलि गएर मैले त्यहाँ केही व्यवसाय गरेँ भने त्यसको भोलि क्षतिपूर्तिहरू भोलि आएर तोडफोड भयो भने त्यसको जिम्मा को त? त्यहाँ मैले पुलिस पनि पाल्नुपर्छ, पुलिस प्रशासन पनि पाल्नुपर्छ, मैले गुन्डा पाल्नुपर्छ, अनि कति कमाउने त मैले?
पनि पाल्न पर्छ।
अनि त्योभन्दा त बरु हामीलाई बाहिरै ठिक छ होइन। अब हुन त भन्दाखेरि तितो सुनिन्छ होला, तर यथार्थ यही हो है।
ए हो, यस्तो छ।
अनि
अब नेपाल वन जङ्गलको धनी पनि भनिन्छ, वन जङ्गलबाट पनि केही आय आर्जन गर्न सके पो हुन्छ र होइन।
हजुर हजुर
फेरि जलस्रोतको धनी भन्छ,
जमले जडीबुटीको धनी तपाईँको कर्णाली प्रदेश, नेपालको पश्चिम र कर्णाली प्रदेशमा मात्रै सबभन्दा बढी।
धनी मात्रै हो नि, सो मात्रै गर्ने, अनि त्यो देखाएर मात्रै धनी हुन्छ र त्यसलाई त बेच्न सक्नु पर्यो नि त।
हजुर हजुर सक्नु पर्यो। हजुर
किनेर धनी भइँदैन, बेचेर हो धनी हुने। आफूसँग जे छ त्यो बेचेर पो धनी हुने हो र जम्मै किनिया छ किनिया छ गरेर त आफ्नो भकारी रित्तिन्छ।
हजुर
भकारी भर्ने काम गर्नुपर्छ। त्यसो हो मेरो सोझो हिसाबले चाहिँ। र नेपालमा भएका जलस्रोतहरूलाई पनि अझै प्रयोग गर्न पाइया छैन, भ्याइया छैन, त्यसलाई टेक्निसियनहरू अझै उत्पादन भएका छैनन्। भएका जति पढेका लेखेका जम्मै विदेशतिर जाने, त्यहाँ नजानेकाले यसो निर्वाहमुखी गरेर त कहाँ हुन्छ त नि।
हजुर।
एउटा दक्ष जनशक्ति उत्पादन गरेर हुन त यो दुबईको विकास भएको पनि कति भएरै छ र।
अब दुबईको विकास त तपाईँको धेरै भएको छैन, 30 वर्ष जति, 30-40 वर्ष
त्यही त नि, हेर्नु त 30 वर्षमा कति त्यो रोटी पल्टे चाहिँ फर्लक्कै जमारा उम्रे झैँ त्यो जम्मै विकास भएका छन्, राम्रो भएको छ।
फले
त्योभन्दा त हाम्रो नेपाल त कहाँ हो कहाँ हो।
कहाँ?
यहाँ जम्मै विदेशबाट ल्याएर, अन्तबाट ल्याएर, यो बलुवा धरी यो पेन्ट जम्मै विदेशबाट ल्याएका, अन्तैबाट ल्याएर यहाँ यति राम्रो गराएका छन्।
हजुर
हाम्रोमा त जति पनि छन्।
माटोधरि बाहिरबाट आउँछ, माटोधरि तपाईँको रुख बिरुवाहरू बाहिरबाट आउने, तपाईँको माटो त अब त यहाँ त बलियो बेला भएको ठाउँ हो, माटोधरि बाहिरबाट।
त्यही त यहाँ यसो हेरेँ, दुबई देखेँ, अचम्मै लाग्यो। अलौकिक संसार छ यहाँ। हाम्रो त प्राकृतिक रूपमै पहिल्यै सिँगारिएको छ, तर त्यसलाई अझै सदुपयोग गर्ने, प्रचार प्रसार गर्ने, त्यसैलाई नै व्यवस्थित गर्ने भने झन् कति राम्रो हुन्थ्यो होला जस्तो मनमा लाग्ने। अब के गर्ने, मैले मात्रै भनेर भएन, हामी बोलेको त कसैले सुन्दैनन्, त्यही मनोरञ्जन मात्रै लिने हो।
हजुर
कार्यान्वयन हुने त त्यही उमा सरकारमा बसेकाले हो नि त गर्ने त, त्यहीँ भित्रकाले कार्यान्वयन गर्ने।
हजुर त डेफिनेटली।
ल है यस्तोमा यस्तो भनेर अराउने, आफैले गर्ने होइन के, पहाडै उचाल्न पर्ने होइन नेतागिरीहरूले, पहाडै उचाल्न पर्छ जस्तो गर्ने, त्यहाँ कुर्सी नै रुँगेर बस्ने। त्यसो गर्दाखेरि नभ्याउँदो रहेछ, नहुने रहेछ।
हजुर
एउटा घरको मुली दह्रो भएन भनेदेखि छोरछोरीले दुःख पाउँछन् भन जस्तै हाम्रो नेपालको
हजुर सरकार गतिलो भएन भने जनताले।
भएन भने दुःख पाइँदो रहेछ। र अब यत्रो यत्रो तिरेर देश विदेश हिँड्न पर्ने होइन, यहाँ आएर पनि रोजगारको सुनिश्चित छैन, कोही भाग्या छन्, विदेशै भाग्या छन्, विदेशै भाग्या छन्। नेपालमै बस्ने एउटा नीति हुनपर्छ भन्ने मेरो हो।
हजुर
र त्यही उसले मैले चाहिँ हाम्रो गाउँमा करीमै रुख छ, हाम्रो गाउँमा पानीकै दुःख छ भनेर अब गाउँमा केही होला भनेर अहिले चाहिँ मेरो गर्नुपर्छ भनेर राजनीति पनि चाहिँदो रहेछ।
हजुर
हेर्नुहोस्, नेपालमा अरू यता विदेशतिर त त्यति चाहिँदैन होइन, राजनीति बल प्रयोग गर्न पर्दैन, नेपालमा चाहिँ पर्छ।
हजुर हजुर त्यो डेफिनेटली।
हेर्नुहोस्, पर्दो रहेछ। त्यही भएर अहिले कसरी हुन्छ, घोडो मुन्टो लाएर यता उता गरेर भोट मागेर मेरो बुढीलाई अहिले उपमेयर छ। हेर्नुहोस्,
हजुर ए अझै साँच्चै म त्यतैपट्टि गइरहेको थिएँ होइन, ठ्याक्कै हजुरले कुरा निकाल्नुभयो भनेपछि मैले मिडियाबाटै थाहा पाएको तपाईँको योभन्दा अगाडिको इन्टरभ्यूमा भनेपछि स्याङ्जामा हजुरको श्रीमती चाहिँ उहाँ म्याम चाहिँ अहिले उपमेयर हुनुहुन्छ
स्याङ्जा जिल्लाको चापाकोट नगरपालिकाको उपमेयर हो।
चापाकोटमा।
र गाउँ विकास गर्नुपर्छ र गाउँ विकासको लागि सरकार पक्षबाट हेरे सुनाइ हुन पर्दो रहेछ। आफ्नै बुढी भए त आफ्नो गाउँको गर्ला नि भनेर हो के अरे,
हजुर अनि अब उहाँको यहाँ त हुँदैन।
उसको हातमा नहुने रहेछ, को कर्मचारीले भन्ने अरे कता कता भनेर यस्तो हुने रहेछ।
हजुर
त्यसपछि उसले पनि गर्दैछ, आफूले सकेको गर्दैछ, गर्नुपर्छ।
हजुर
हाम्रो गाउँमा चाहिँ पानीको दुःख छ, अरू त जग्गा जमिन त गरिखाने जति पनि छन्, त्यही पानीको दुःख हो। पानीको निकास हुँदैछ, लिफ्टिङ सिस्टमले अगाडि बढाउँदैछ।
हजुर।
र पहिला पहिला हामी हिँडेरै वालिङ बजारसम्म आउँथ्यौँ भने अहिले घरै दैलोबाट गाडीमा हिँड्छौँ।
गाडीको छ,
र ठिक छ, हुँदैछ, बन्छ नेपाल, बन्दैछ नेपाल।
बन्दैछ, बन्दैछ, केही समय लाग्छ। अनि हामी तपाईँकै विधातिर जाउँ। तपाईँ गीत सङ्गीत होइन, खास गरी लोक दोहोरी विधातिर हुनुहुन्छ। सो लोकदोहोरी तपाईँलाई यो कला यो क्षेत्रमा तपाईँ आउँदै गर्दाखेरि तपाईँलाई आफूले चाहिँ कतिखेर चाहिँ तपाईँले चाहिँ जनताको मन एउटा जुन हुन्छ नि तपाईँको चाहिँ दर्शकको, अरू जनता भन्दा दर्शकको, नेताको पो जनता हुन्छ त, कलाकारको त दर्शक हो नि त होइन। सो दर्शकको मन कतिखेर जिते जस्तो तपाईँलाई चाहिँ फिल भयो?
मैले चाहिँ यता पोखरामा 2067 सालमा हो क्या हो, गण्डकी दोहोरी तारा भनेर गण्डकी टेलिभिजनले गरेको कार्यक्रममा चोक चोकमा गीत गाउन पर्ने त्यस्तो थियो। सबै जित्दै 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 आएपछि चोक चोकमा गीत गाउन पर्ने त्यति बेला हो पोखरेलीको माया बेसरी पाएको थिएँ।
हजुर
अनि त्यसपछि म सबैले श्याम राणा श्याम राणा प्रथम हुन्छ, यो फर्स्ट हुन्छ भन्थे। म त्यसपछि फेरि के के होला नि, अनि त्यसपछि सेकेन्ड भएँ के अरे, त्यहाँदेखि सबैले धाँधली भयो भनेर गरेको थिएँ।
हजुर।
ठिकै छ, आफ्नो भाग्यमा जे लेखेको छ त्यही प्राप्ति गर्ने हो, नहुन्दिनु। म पनि अब सेकेन्ड भए पनि केही छैन, तपाईँहरूसँग तपाईँहरूको माया पाएको छु, आशीर्वाद पाएको छु भने त्यति बेला धेरै दर्शकहरूको माया पाएको थिएँ। त्यसपछि म अझै जोसिएर अगाडि बढेको हो। र लगायत मैले 117 ठाउँमा भाग लिइसकेँ अहिलेसम्म। मैले यो दोहोरी गीत प्रतियोगितामा
170
117 के
त्यत्रो। ओके।
117 ठाउँमा। र त्यतिसँग भाग लिँदाखेरि मेरो धेरै अनुभव छ, धेरै दर्शकहरूको आशीर्वाद छ। त्यही भएर अहिले पछिल्लो क्रममा 2 वर्ष जति भयो म यसरी तापाताप भएर हिँडेको चाहिँ
हजुर। र म चाहिँ एउटा भनौँ, मैले दर्शकले यहाँलाई चाहिँ लोक दोहोरी गायकको साथसाथै तपाईँलाई चाहिँ एउटा इन्टरटेनमेन्ट, लाइभ दोहोरी र इन्टरटेनमेन्ट तपाईँको एउटा कस्तो हुन्छ भने कसै अब अरू कलाकारहरू अरू गायकहरूको चाहिँ तपाईँको अलिक गाना मात्रै तपाईँ चाहिँ इन्टरटेन गर्ने किसिमले चाहिँ तपाईँको दर्शकको मन जितिरहनु भएको हुन्छ नि।
लाइभ दोहोरी। त्यही भन्छन् के सबैले। अब म रुवाउन जान्दिनँ, अब हाँस्न भनेर अब मैले हाँसो है भनेको होइन। अब म बोल्दा केही मेरो एक्टिभिटिज गर्दाखेरि हाँस्छन्, हाँस्ने भए हाँसो के छ त भन्छु मैले।
हजुर, मैले यहाँलाई
मान्छेले दर्शकलाई रुवाउन पो भएन त, अन्त हँसाउन त पाइयो के अरे त्यसो।
हजुर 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 हजुर, डेफिनेटली। मैले यहाँलाई चिन्दा पनि मैले तपाईँको जुन हुन्छ नि पहिला त देखिरहेको तपाईँको एकदम त्यो हुन्छ नि तपाईँको टिकटकमा भाइरल भएको त्यो सन्चै हुनुहुन्छ भन्ने जुन छ त्यो चाहिँ तपाईँको
सन्चै हुनुहुन्छ।
हजुर, यो तपाईँको यो जुन छ तपाईँको चाहिँ यो चाहिँ पुरै टिकटकभरि नै छाएको थियो।
भर्खर टिकटक आउने बेला भएको थिएँ, त्यही 17-18 सालतिर होला, यही 2000 धेरै भएको छैन, 5-6 वर्ष अगाडि हो नि त।
हजुर
अनि हामी यही दुबईमै आउन भनेर दुबईको दोहोरी साँझमा के एकनीति दोहोरी साँझ लगायत दुईवटा दोहोरी साँझ छ, त्यसमा मिलिजुली गर्ने भनेर आथ्यौँ।
हजुर
आउन भनेर लाउँदाखेरि त्यति बेला त भिजिट भिसा दिन्थेन, भिजिट भिसा आउन पाइन्थेन, ठ्याक्क रोकेको बेला परियो।
हजुर, गाह्रो बेला।
त्यसपछि हामी इन्डिया गयौँ, नेपालबाट दिन्न अरे इन्डियाबाट हुन्छ अरे भनेर इन्डिया गएको थियौँ हामी 10 जना जति कलाकार।
हजुर
अनि त्यसपछि त्यहाँबाट 4 जना जति आउनुभयो दुबई इन्डियाबाट। अनि म चाहिँ त्यहीँ अड्किएँ के। अनि त्यति बेला खिचेको हो, त्यति बेला 18 दिन जति हामी दिल्लीमा बसियो। भात खाछ सुतिया छ, भात खाछ सुतिया छ गरेपछि एउटा एउटा उटपट्याङ आउनु रहेछ।
हजुर
अनि त्यति बेला आएको उटपट्याङलाई खिचेर एउटा साथीले चिज गुरुङले खिचेर यता प्रदीप रोकालाई राखिदिनु भएछ, उहाँले चाहिँ टिकटकमा राख्दाखेरि म नेपाल आउँदा भाइरल भइभ्यायो।
हजुर
त्यसो भएको भर्खर टिकटक आउने जमानामा हो,
हजुर, त्यो I think 2007, I think यस्तै 17 18तिर हो।
त्यस्तो हो। त्यसले पनि प्लस पोइन्ट गर्यो।
हजुर
र अब फेरि नेपालबाट आउने भन्ने किसिमले गर्दा फेरि पहिला पो मलाई चिनेको थिएनन् नि त, त्यति बेलासम्म चिनेको थिएनन् कि मलाई त्यो इमिग्रेसनमा।
हजुर हजुर,
अनि यसो भन्दा श्यामराणा गएका रो भन्छ। अनि यताबाट पनि केही केही प्रमाणपत्रहरू के के चाहिन्छ पनि भनेनन्।
इमिग्रेसन, हजुर हजुर।
भिजिटमा आउने के अरे अलिकता डलर देखाइदिएपछि हुन्छ भन्ने किसिमले हामी आइयो। ल तपाईँ कलाकार हो भनेदेखि कार्ड देखाउनुहोस् भन्नुभयो। कार्ड पनि छैन, पुरानो त्यो उहिले डेट गइबिहाको त दोहोरी साँझको कार्ड देखाइदिएँ, झन् हाँसे। अनि त्यसपछि त्यही इमिग्रेसनबाट फर्किन परेको पहिला 18 साल भनेपछि 6-7 वर्ष अगाडिको।
कति वर्ष अगाडि कुरा? पहिला? हजुर
अनि त्यसपछि आउन पाइएन। त्यस लगत्तै ऊ सुरु भयो, कोरोना सुरु भयो।
हजुर
ठिकै छ, यही कोरोनामा गए भएदेखि म उतै हुन्थेँ भनेर ठिकै जे भयो राम्रै भयो भन्ने भयो। त्यस लगत्तै चाहिँ म लाइभ दोहोरीतिर अलि आउन थालेँ। त्यसपछि सबैले चिन्नुभयो।
हजुर
त्यसपछि अफिसियली गीतहरू पनि पाएँ। गर्दै गर्दै गएपछि अहिले चाहिँ सबैले चिन्नुहुन्छ।
हजुर
एयरपोर्टमा आउँदा पनि इमिग्रेसनमा हो श्यामराणा होइन भन्नुहुन्छ, ल कहाँ जाने, ल शुभयात्रा भनेर छाप लगाइदिनुहुन्छ।
हजुर।
पहिला पहिला त 1 घन्टै राख्थ्यो के अरे
हिजोको त्यही एयरपोर्टबाट तपाईँले नचिनेर फर्काएको भन्यो। यस्तो पनि तपाईँलाई आफ्नै क्षेत्रतिर यो लोकदोहोरी क्षेत्रतिर चाहिँ तपाईँलाई अब पहिलादेखि नै चिनेर सबैले भ्याउनु भएको हो र पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ यो टिकटकको कारण जब टिकटक आयो त्यसपछि तपाईँका मिडियाले गर्दाखेरि टिकटक यो हजुर
यो मिडियाले गर्दा। पहिला पहिला म नगीत गाएको होइन, अहिलेको सानो सानो भाइ बहिनीहरू भाइरल हुन्छन् नि, हो त्यस्तै हुन्थेँ म।
हजुर
अहिले यो मिडिया जस्तो आएको भएदेखि पहिला जुन ठाउँमा आफ्नो चर्ती कला देखाइयो त्यहीँ सीमित हुन्थ्यो।
हजुर सीमित भयो,
अहिले त एक ठाउँ अहिले यहाँ बोलेको छु, अहिले संसारभरि देख्नुभन्छ मान्छेहरूले।
औ भरे पुगिन्छ। हजुर
त्यस्तो हो यो अहिले यो कलियुग। आहा, यो मध्यकलीमा आजको आजै भोलिको भोलि, पाप गरे पाप, धर्म गरे धर्म देखिन्छ, हेर्नुहोस् त्यस्तो छ।
हजुर
र यो भनेको यो मिडियाको जमाना रहेछ र टेक्निसियनको जमाना हो। जस्तो जस्तो जमाना आउँछ त्यस्तै त्यस्तै तरिकाले अगाडि बढ्न पर्दो रहेछ।
हजुर
हामी त धेरै पछि रहेछौँ दाइ, नेपालीहरू त धेरै पछि रहेछौँ है। म युके जाँदा पनि धेरै घुमेँ, धेरै देखेँ, त्यहाँको सिस्टम अर्कै, हामीभन्दा कता कता अगाडि छ।
हजुर
हामी त केही जाने छैन, टोँ परेर बस्ने हो, त्यस्तो छ।
हजुर। अझै त तपाईँको कतिपय नेपालीहरूलाई हामी प्लेनमै तपाईँको प्लेनमा चढ्दाखेरि त तपाईँको त थाहा।
प्लेन चढ्ने मेसो पाइँदैन, ट्रेन चढ्ने मेसो पाइँदैन, बस चढ्ने मेसो पाइँदैन।
हजुर हजुर। अब बोर्डिङ पासमा तपाईँको सिटहरू हेरे हुन्छ, तपाईँको कुन सिट हो कुन झ्यालपट्टिको छ त त्यही टिकटमा त तपाईँले हामीले हेर्न सक्छ, लेखेको हुन्छ, झगडा गरेको चाहिँ होइन मेरो यो सिट हो भन्ने त्यो हुन्छ अझै पनि।
त्यहीँ लेखेको हुन्छ। पहिले गएर झ्यालमा बसेको हुन्छ, म यहाँ झ्यालमा बसेको छु भन्छन् होइन।
हजुर
अनि तपाईँको सिट यो होइन यो हो भन्दाखेरि पनि त्यस्तो हुन्छ।
हजुर,
त्यस्तो छ, हामी धेरै पछि छौँ, अझै खान जानेका छैनौँ, लाउन जानेका छैनौँ, अझै काम गर्न अझै विधि जानेका छैनौँ है। मान्छेहरूले यहाँ कस्ता कस्ता बिल्डिङहरू 2 महिनामा तयार पारिदिनु भइसक्यो, हामीलाई 2 वर्ष लाग्छ उहाँका होइन। यहाँ कस्तो कस्तो टेक्नोलोजीहरू आइसके गरिसके भने हामी कहिले हुने होइन।
टेक्नोलोजी आइसक्यो।
यही गीत सङ्गीतको विषय पनि अन्य देशका कलाकार कति फरवर्ड भएर गए, कति के के हुँदै गए, सपोर्ट गर्यो र हामीलाई त्यो रेलीमै भन्यो बस्यो भन्छ।
अरू गभर्मेन्ट त्यहाँ त गभर्मेन्टले सपोर्ट पनि गर्छ रेलीमै होइन। जे गर्नु छ आफ्नो कलाकारहरूले आफैले आफैलाई नै आफै गरेर चाहिँ तपाईँको देश विदेश होइन कुनै पनि अब भनौँ न खास गरी तपाईँको हाम्रो नेपाल अब जहाँ पनि एउटा मन्त्रालय नै छ नि त होइन, मन्त्रालय पनि त संस्कृति पर्यटन एउटा विभाग नै छ, किन कलाकार भनेको संस्कृत अनि हजुर
कलाकारलाई हेर्ने संस्थान भनेको के अरे के भन्नुभयो अरे, सांस्कृतिक
जुन सांस्कृतिक उयोहरू पनि छ नि त, पर्यटन विभागहरू छ,
पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भन्ने रहेछ के हो।
उड्डयन मन्त्रालय। हजुर हजुर,
त्यहाँबाट हो हामीलाई सपोर्ट हुन पर्ने चाहिँ। उहाँहरूलाई आफ्नै दुनो सोझाउँदा ठिक्क छ होइन।
ठिकै छ है, तिमी उहाँहरूको भागभन्डा पुग्दैन।
हामीले धेरै ठाउँमा उहाँहरूलाई अतिथि बनाएर कार्यक्रम पनि गरेको छौँ होइन। त्यति बेला आउनुहुन्छ, आफ्नो काम कर्तव्य के हो भन्ने कुरा फेरि भुल्नुहुन्छ, त्यस्तो छ कि भुल्ने बानी नगरौँ, आफ्नो काम कर्तव्यतिर लाम, त्यही भन्छु। यस्तै छ जिन्दगी, के गर्ने चलेकै छ, फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चलेको छ, के गर्ने हो, पिरै पिरमा छ भन जस्तै छ।
ठिकै भनेपछि हजुर एकदम हजुर के अरे फिल्ममा छ हजुर एकदम खुसी लाग्यो श्याम राणाजी नेपालदेखि यहाँ कार्यक्रमको लागि आउनुभएको थियो र यहाँ हाम्रो सोसम्म आइदिनु भयो। तपाईँले आफ्नो समय एकदम अमूल्य समय निकालेर यहाँ त्यसको लागि चाहिँ म लगायत हाम्रो टिमको तर्फबाट तपाईँलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ त यहाँका नेपाली?
पक्कै पनि। अब जाँदा जाँदै के भन्ने, जाँदा जाँदै सबैलाई भाइ भाइ भन्ने हो। यहाँसम्म आउने अवसर जुट्यो नेपाल मगर सङ्घ शाखा युएई क्षेत्रीय समिति दुवैलाई मुरीमुरी धन्यवाद छ। र यो गफसफ भन्नेमा गफ गरे झैँ भयो, सब त भएको छैन, ठिक छ अनि त अलिअलि गफ गरियो, ठिक छ, यहाँप्रति सम्मान छ।
हजुर हजुर
हाम्रो यो गफसफ हेरेर बस्नुहुने मेरा सम्पूर्ण इस्टर मिस्टर ब्रदर सिस्टर भन्छु, सबैलाई मुरीमुरी धन्यवाद छ। सबैले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। हाम्रो एमडी बोहरा दाजुको यो कार्यक्रममा आउने अवसर मिल्यो, भोलिका दिनहरूमा पनि आउने अवसर जुटोस्। र मेरो मिन्जु दीपक गुरुङजीप्रति सम्मान लगायत मेरा इस्टर मिस्टर सबैप्रति सम्मान छ। दुबईमा आएर पनि बोल्ने अवसर मिल्यो। म जहाँ जान्छु त्यहाँ बोल्ने प्रयास गर्छु, किनभने हाम्रो आवाज अझै सुनाउन छ, बुझाउन छ।
हजुर
र म युके जाँदा पनि बिएसबिएफ रेडियोमा पनि बोलेर आएको हो।
हजुर
लगायत म जहाँ जान्छु म मिडियामा आउने सक्दो प्रयास गर्छु र यहाँसम्म बोलाइदिनु भयो, मुरीमुरी धन्यवाद छ।
हजुर हजुर तपाईँलाई पनि।
यहाँहरूको दुबईको बसाइ राम्रो रहोस्। दुबईमा रहेर पनि नेपाली गीत सङ्गीतलाई धेरै भूमिका खेल्नु भएको छ, धेरै सहयोग गर्नुभएको छ। नेपाली कला जगतलाई अझै अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर लाग्नु भएको छ। अब छिट्टै फेरि नेपाल
हजुर नेपाल आइडल हजुर यही अगस्त 4 तारिक चाहिँ हजुर अगस्त 4 तारिक
आइडल गर्न लाग्दै हुनुहुन्छ। ए यही अगस्त 4 मा हो। ल यहाँलाई शुभकामना। त्यो कार्यक्रममा दर्शकको उल्लेख्य भूमिका रहनेछ र दुबईमा रहनुहुने सम्पूर्ण नेपाली भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैलाई यही अगस्त 4 मा नेपाल आइडल हेर्नको निम्ति आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। ठेगाना भन्नु त दाइ।
ठेगाना रहेको छ बर्दुबई कङ्कर्ड क्रिबी होटलको एमफ्लोर क्लब SK7 स्थित। र यसमा चाहिँ हाम्रो नेपाल आइडलको साथमा हामीले कमेडी च्याम्पियनका एकदमै राम्रा क्यारेक्टर दले दाईको भूमिका निभाउने हाम्रो सुमन कोइराला भाइ दले दाई भनेर चिन्नुहुन्छ सबैले।
ए
र हाम्रो साजन श्रेष्ठ नचिन्ने कमै छ होइन एकदमै। सो उहाँहरू आउँदै हुनुहुन्छ र साथमा लोकल यहाँ रहेका कलाकारहरू जो हुनुहुन्छ उहाँहरूको पनि प्रस्तुति रहनेछ र सम्पूर्णलाई चाहिँ चुले निम्तो रहेको छ। समस्त नेपालीहरू आउनुहोला नेपाल आइडल र कमेडी च्याम्पियनको चाहिँ टिमलाई चाहिँ साथ सपोर्ट गर्नका लागि।
सबै मिलेर सफल पारिदिनु होला।
हजुर
सबैलाई मुरीमुरी धन्यवाद छ।
हजुर
यहाँहरूको प्रगति उन्नति रहोस्। धन्यवाद।
हजुर धन्यवाद यहाँलाई पनि। यहाँको दुबईको बसाइ राम्रो रहोस्, फेरि पनि यसै गरी भेट्न पाइयोस्। दुई सेकेन्डचोटि भएको छ, यसरी बार बार होइन आइरहन पाउनुहोस् होइन। देश विदेश दुबई मात्र नभएर भोलि कतार, साउदी, कुवैत होइन।
दुबई चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ, मिल्छ भने फ्यामिली टुर गर्ने ठाउँ पनि रहेछ होइन।
हजुर
अब नेपालमा नदेखेका कुराहरू यहाँबाट देख्ने सिक्ने अवसर जुट्नेछ। मिल्यो भने मैले बाबा आमा मेरो एकमात्र श्रीमती ईशा राणा छोरीलाई पनि ल्याउने छु है।
श्रीमती त एक मात्रै त हुन्छ नि त होइन, दुई त्यो त गैर कानुनी तरिकाले त जति पनि राख्न पाएँ, तर कानुनी तरिकाबाट चाहिँ एउटा मात्रै हो नि त।
हजुर, कसै कसै दुईवटा तिनवटा पनि हुन्छ हौ। त्यही भएर हस् त धन्यवाद।
हस् त धन्यवाद। र यहाँलाई चाहिँ जाँदा जाँदै चाहिँ हामीले तपाईँ हाम्रो लागि पाहुना होइन, यहाँ पाहुना हो, राष्ट्रिय कलाकार र साथै अब हाम्रो गफसपमा आउनुभएको छ। सो हामीले सानो एउटा चाहिँ तपाईँलाई चाहिँ के भन्छ हाम्रो मायाको स्वरूप चाहिँ एउटा मायाको चिनो स्वरूप भनौँ न, मायाको स्वरूप चाहिँ हामीले केही गिफ्ट हामीले राखे गरेका छौँ। र यहाँ हाम्रो टिमको विक्रमजी त्यहाँ हेर्नुहोस् त।
त्यो निकाल्नु, त्यहाँभित्र निकाल्नुहोस् न, त्यो कुनै गरेर ब्याग त्यो ब्यागमा त निकाल्नुहोस् न त्यहाँनिर। हो त, हो त त्यहाँनिर। र यो चाहिँ हाम्रो टिमको तर्फबाट यहाँलाई चाहिँ कोसेली है।
ओहो, यस्तो गिफ्ट पनि हो?
हजुर, सबैलाई हुँदैन, खास गरी तपाईँ चाहिँ स्पेसल भनौँ न।
ए यस्तो गिफ्ट पाउनु रहेछ। अझै धेरै बोलिदिन्थेँ नि, हेर्नु त दर्शकबिनहरू, म त त्यत्तिकै बोल्ने मात्रै होला, केही छैन भनेर कन्जुस्याइँ गर्दै बोलेको त यत्रो गिफ्ट रहेछ, म अझै 2 घन्टा बोलिदिन्थेँ नि। ल ल, आजलाई धेरै धेरै धन्यवाद छ।
अलिक ठुलो हुन्थ्यो कि है?
हजुर, ल है दादा, ल हजुर,
ल हो, अनि गिफ्ट पनि पाइयो, यहाँभन्दा के चाहियो अन्त नि। ल thank you,
2 घन्टा बोल्यो ठुलो हुन्थ्यो कि है?
ल धन्यवाद धन्यवाद।
हस्, हुन्छ, हस्, धन्यवाद, हस्।